Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर क्यालकुलसको युलर्स थ्योरमबाट 2079 मा आएको क्वेसन सो गर्नेछौँ। So u is equal to log x cube plus y cube plus z cube minus 3xyz हाम्रो फङ्सन छ भने so that del square u by del x square plus del square u by del y square plus del square u by del z square is equal to 3 by x plus y plus z को स्क्वायर देखाउनु पर्नेछ। सो इम्पोर्टेन्ट क्वेसन छ। सो यो चाहिँ यसको चाहिँ हामी इजी सोलुसन गर्नेछौँ now. So here u is equal to log x square plus y sorry x cube plus y cube plus z cube minus 3xyz। So हाम्रो फंक्सन छ, let equation 1। Now partially differentiation गर्नुपर्छ x y z coma, हामीलाई चाहिने यही छ। So partially differentiating 1 with respect to x, y and z. So we get del u by del x हाम्रो के हुन्छ del by del x of log x cube plus y cube plus z cube minus 3xyz। So हाम्रो फंक्सन छ भने log को डेरिभेटिभ 1 by x हुन्छ, बट यसमा चाहिँ हामी चेन रुल लाउँछौँ। सो त्यसको लागि फर्स्टमा के गर्नुपर्छ, हाम्रो dx चाहिँ बेस चाहिँ सेम बनाउनु पर्छ। So del by del log x cube plus y cube plus z cube minus 3y xyz, so upon del x cube plus y cube plus z cube minus 3xyz times del by del x of x cube plus y cube plus z cube minus 3xyz। So हामीले चेन रुलमा गर्ने यस्तो नै हो। सो यो र यो चाहिँ क्यान्सल हुन्छ, रिमेनिङ चाहिँ सेम माथिकै हुन्छ। सो माथिको इन्टिग्रेसन के हुन्छ, 1 बाई x हुन्छ, log को डेरिभेटिभ चाहिँ 1 बाई x हुन्छ। सो हामी डाइरेक्ट तल लेखिदिनेछौँ x cube plus y cube plus z cube minus 3xyz। अनि माथि यसको डेरिभेटिभ के हुन्छ, dx को हो भने x को मात्रै डेरिभेटिभ हुन्छ, अरू चाहिँ कन्स्ट्यान्ट ट्रिट गर्छौँ हामी। सो x क्युबको चाहिँ डेरिभेटिभ के हुन्छ, 3x square हुन्छ, पावर अगाडि आउँछ, पावरमा एउटा घट्ने गर्छ स्क्वायर, अनि अरू यसको 0 हुन्छ, यसको 0 हुन्छ, माइनस 3xyz छ। सो 3x हुन्छ माइनस 3 x को चाहिँ 1 हुन्छ, अनि yz पनि कन्स्ट्यान्ट हो, सो 3yz बाँकी हुन्छ। सो yz हामी लेख्नेछौँ अनि 3 चाहिँ यसरी कमन पुट गरिदिउँ। सो मिल्छ, 3yz हुन्छ, 3 हामीले कमन झिकिदियौँ, x square minus yz। So यसलाई चाहिँ हामी del u by del x now. So यसलाई चाहिँ हामी इक्वेसन नम्बर 2 भनेर मानौँ। सो यसरी सबैको अलग अलग du by dy निकाल्ने भने धेरै लामो बन्दै जान्छ। सो हामी चाहिँ थोरै सानो बनाउने ट्राई गर्छौँ। सो यसको डेरिभेटिभ, यसको पनि partial derivative with respect to y गर्ने हो भने अपनमा चाहिँ सेम आउँछ किनकि लगको फङ्सन हो, अनि माथि यसकै पार्सियल डेरिभेटिभ हो विथ रिस्पेक्ट टु y हो भनेपछि सो x 0 हुन्छ, y क्युबको ठाउँमा के आउँछ? 3y square आउँछ। सो x को ठाउँमा अहिले 3y square आउँछ, 3y square. अनि यसको के हुन्छ? माइनस 3xyz छ भने y को इन्टिग्रेसन चाहिँ 1 हुन्छ अनि 3xz बाँकी हुन्छ। सो हाम्रो के बाँकी हुन्छ माथि? 3 y को x 0 हुन्छ, z 0 हुन्छ, 3 y को स्क्वायर माइनस 3xz, y भनेको 1 xz यस्तो हुन्छ। सो यसबाट चाहिँ हामी 3 कमन झिक्ने हो भने 3 y square minus xz upon x cube plus y cube plus z cube minus 3xyz। Now हामी सिमिलरली यसलाई इक्वेसन थर्ड भनिदिनौँ। Del u by del z निकाल्ने हो भने सिमिलरली 3 आउँछ, z square minus xz छ भने यसमा चाहिँ यसकै इन्टिग्रेसन गर्ने त हो, विथ रिस्पेक्ट टु z हो भने z चाहिँ 1 हुन्छ अनि xy चाहिँ बाँकी हुन्छ, upon x cube plus y cube plus z cube minus 3xyz आउँछ। सो now यसलाई चाहिँ इक्वेसन नम्बर 4 भनौँ। हामीले फर्स्ट डेरिभेटिभ मात्रै निकाल्यौँ। सो हामी चाहिँ अब सेकेन्ड डेरिभेटिभ निकाल्छौँ, किनकि हामीलाई चाहिँ इक्वेसनमा चाहिँ सेकेन्ड डेरिभेटिभ सोधेको छ। So again partially differentiating with respect to equation 2 भनेर लेखौँ। With respect to x we get x को रिस्पेक्टमा हामी सेकेन्ड इक्वेसनलाई डिफ्रेन्सिएटिङ गरौँ, del square u by del x square. So हाम्रो के हुन्छ? हाम्रो फङ्सन हेर्ने हो भने यस्तै टाइपमा छ। सो यो चाहिँ हाम्रो कुन फर्ममा जान्छ? U by v, u by v को डेरिभेटिभ। सो यसको फर्मुला के हुन्छ? v first लेख्ने, x cube plus y cube plus z cube minus 3xyz अनि u को डिफ्रेन्सिएसन, यसको डिफ्रेन्सिएसन हुनुपर्छ। सो 3x स्क्वायरको डिफ्रेन्सिएसन के हुन्छ? 3x स्क्वायरको 3 2 जा 6x हुन्छ अनि yz को डिफ्रेन्सिएसन चाहिँ 0 हुन्छ। सो किनकि यसमा x term छैन। सो माइनस, अब यो टर्म चाहिँ कमन हुन्छ, 3x square minus yz अनि तलको यसको चाहिँ डेरिभेटिभ हुनुपर्छ। So with respect to x गरिरहेछौँ भने x क्युबको डेरिभेटिभ के हुन्छ? 3x square अनि यसको चाहिँ यसको 0 हुन्छ, यसको पनि 0 अनि 3xyz को चाहिँ 3yz हुन्छ। So minus 3yz। So अपनमा के हुन्थ्यो? अपनमा v square. So v भनेको x cube plus y cube plus z cube minus 3xyz को होल स्क्वायर। सो now हामी यहाँबाट चाहिँ यसबाट पनि 3 कमन झिक्न सकिन्छ अनि यसमा पनि 6x छ भने 3 कमन झिक्दिउँ। सो 3 कमन आउँछ भने हाम्रो माथि के हुन्छ? 6x भनेको 2x बाँकी हुन्छ। सो हामीले फर्स्टमा लेख्यौँ x cube plus y cube plus z cube minus 3xyz minus, so x square plus minus yz अनि 3 कमन झिक्यौँ भने x square minus yz हुन्छ। So x square minus yz भनेको x square minus yz 2 times छ भने यसको स्क्वायर हुन्छ। So upon x cube plus y cube plus z cube minus 3xyz को होल स्क्वायर। सो now हामी यसको मात्रै पार्सियल डेरिभेटिभ निकालेर लेख्छौँ, अरू चाहिँ डाइरेक्ट सिमिलरली हुन्छ भनेर गर्छौँ। सो यसलाई अझै सिम्प्लिफाई गर्ने हो भने 2x ले भित्र मल्टिप्लाई गरिदिउँ, 3 बाहिर छँदैछ, अनि 2x into x cube छ भने यो भनेको 2x power 4 हुन्छ, 2x power 4 हुन्छ plus 2x into y cube भनेको 2x y cube plus 2x z cube. So minus छ, then 2 into 3 भनेको 6 x into x x square yz। So यता माइनस अनि यसको स्क्वायरको फर्मुलामा खोलिदिउँ। सो माइनस छ भने यसले भित्र पनि मल्टिप्लाई हुन्छ। सो माइनस छ अलरेडी, x को पावर 4 हुन्छ। सो माइनस 2ab हुन्थ्यो, so minus into minus plus 2x square yz। So yz plus yz को स्क्वायर, सरी माइनस yz को स्क्वायर हुन्छ। सो माइनस yz को square upon x cube plus y cube plus z cube minus 3xyz को स्क्वायर। Now 3, so एउटा x power 4 छ अनि 2x power 4 छ भने हाम्रो x power 4 बाँकी हुन्छ प्लस 2xy cube अनि 2xz cube minus, so x square yz, x square yz छ भने 4 अनि कति हुन्छ हाम्रो 4 x square yz। So यहाँबाट चाहिँ 2 क्यान्सल हुन्छ, then minus y square z square upon x cube plus y cube plus z cube minus 3xyz को होल स्क्वायर। सो यो चाहिँ हामीले के निकालेको del square u by del x square. So अब चाहिँ हामी y को लागि सिमिलरली भनेर अहिले x को ठाउँमा x छ भने अब y गर्दाखेरि यहाँ y को पावर 4 लेख्छौँ डाइरेक्ट हामी, प्लस xy छ भने सो यहाँ चाहिँ सो हामी अहिले x हुँदाखेरि यहाँ टर्महरूमा x छ भने y हुँदाखेरि y हुनुपर्छ। सो x को ठाउँमा यहाँ हामी y put गर्छौँ अनि यहाँ x छ भने अब y put गर्दाखेरि यसको ठाउँमा चाहिँ y हुन्छ अनि y को ठाउँमा चाहिँ फेरि x put गर्छौँ, किनकि यहाँ x हुँदाखेरि यहाँ y छ भने यहाँ y हुँदाखेरि यहाँ y हुन्छ, यहाँ चाहिँ x हुन्छ, प्लस 2 अहिले x छ भने यहाँ चाहिँ y हुन्छ, z चाहिँ सेम हुन्छ। सो सिमिलरली हामी यस्तै गर्छौँ अनि अपनमा चाहिँ सेम हुन्छ। सो now हामी सिमिलरली भनेर similarly differentiating equation 3 partially with respect to y, y को रेस्पेक्टमा 3 लाई गर्ने हो भने हामी सिमिलरली पाउँछौँ u by del y square. So यो सल्भ गर्ने यो तरिका नै हो, नत्र धेरै लामो हुन्छ है। सो 3 को ठाउँमा 3 छँदैछ, x को ठाउँमा हामी y put गर्छौँ, y power 4 plus 2। अहिले x हुँदाखेरि x छ भने y हुँदाखेरि y हुनुपर्छ, x हुँदाखेरि y थियो भने y हुँदाखेरि x हुनुपर्छ। So x cube plus 2x थियो भने y, z चाहिँ सेम हुन्छ, माइनस 4 x square छ भने y square x z minus y square को ठाउँमा अब x square हुनुपर्छ, x square z square अपनमा चाहिँ सेम हुन्छ, यस्तै आउँछ गरेर हेर्दा पनि। So z cube minus 3xyz को square. Now similarly differentiating equation 4 with respect to z, we get हामीले del square u by del z square is equal to के पाउँछौँ 3, यसमा पनि z power 4 plus 2, so x को ठाउँमा z अनि x cube, y को ठाउँमा z भने पनि भयो, अनि x cube चाहिँ सेम हुनुपर्छ, प्लस अहिले यहाँ y छ भने z हुनु पर्यो 2z, अनि z को ठाउँमा के हुनु पर्यो y cube हुनु पर्यो, y cube minus 4 y square, y हुँदाखेरि y square छ भने z हुँदाखेरि z square हुनुपर्छ, x same छ अनि z को ठाउँमा चाहिँ y हुनुपर्छ, minus x square z square थियो भने now z हुँदाखेरि y हुँदाखेरि x square z square थियो भने z हुँदाखेरि x square y square हुनुपर्छ, upon x cube plus y cube plus z cube minus 3xyz को होल स्क्वायर। Now अब तिनवटै पार्सियल सेकेन्ड पार्सियल सेकेन्ड अर्डरलाई चाहिँ हामी एड गर्ने हो। सो now हाम्रो LHS के थियो, del square u by del x square plus del square u by del y square plus del square u by del z square. So हाम्रो डेल एक्स के छ, del u by del x square भनेको, सो हरेक टर्मबाट चाहिँ यसमा 3 कमन हुन्छ नि त, 3 अपन यो चाहिँ कमन छ, सो यसलाई चाहिँ हामी 3 मा सेपरेट गरिदियौँ, 3 upon x cube plus y cube plus z cube minus 3xyz को स्क्वायर चाहिँ सबैमा कमन हुन्छ। Now remaining first इक्वेसनमा हाम्रो के छ भन्दाखेरि x power 4 plus 2xy cube minus 4x square yz minus y square z square plus, so second इक्वेसनमा के छ plus y power 4 plus 2yz sorry yx square yx cube plus 2yz cube minus 4 y square xz minus x square z square. So third equation ma plus z power 4 plus 2zx cube plus, sorry तल भएछ, 2x cube plus 2zy cube minus 4z square xy minus x square y square. Now हामी क्यान्सल गर्छौँ, के के क्यान्सल हुन्छ। सो यहाँबाट चाहिँ हाम्रो 3 upon x cube plus y cube plus z cube minus 3xyz छँदैछ, अनि माथि चाहिँ सो यहाँदेखि हाम्रो यहाँसम्म यसलाई एक्सपान्ड गर्ने हो भने धेरै लामो हुँदै जान्छ। सो यसको स्ट्यान्डर्ड हाम्रो फर्मुला के हुन्छ, x square plus y square plus z square minus xy minus yz minus zx को स्क्वायर हुन्छ। सो यो स्क्वायर टर्मलाई एक्सपान्ड गर्ने हो भने हाम्रो यो नै आउँछ माथिको टर्म। सो त्यही भएर हामी डाइरेक्ट यो लेख्नेछौँ। सो यो चाहिँ याद गर्दा हुन्छ, याद हुन्छ पनि, इजी छ। X square plus y square plus z square minus xy yz zx को whole square. So now Now multiply गर्ने। सो अनि तल पनि स्क्वायर छ, यसको स्क्वायर छ 3 x square plus y square plus z square minus xy minus yz minus zx को whole square upon so x cube plus y cube plus z cube minus 3xyz को स्क्वायर छ। सो यसलाई पनि फर्मुलामा खोल्दाखेरि कसरी खोल्ने? सो यो भनेको x plus y plus z को whole square times x square plus y square plus z square minus xy minus yz minus zx को होल स्क्वायर। सो यो र यो क्यान्सल हुने गरेर आउनुपर्छ अनि यहाँ चाहिँ स्क्वायर हामीलाई चाहिएको पनि यो नै हो। सो यो र यो चाहिँ क्यान्सल हुन्छ। Now 3 upon x plus y plus z को whole square. So therefore LHS is equal to RHS हुन्छ, hence proved. So यो स्टेपमा चाहिँ याद गर्नु पर्यो, यसको स्ट्यान्डर्ड फर्मुला भनेको x square plus y square plus z square minus xy minus yz minus zx को होल स्क्वायर। सो यो छ। अनि तल पनि यसको होल स्क्वायर खोल्दाखेरि x plus y plus z को स्क्वायर अनि माथिको सेम। सो यो र यो क्यान्सल हुन्छ, 3 अपन यो चाहिँ हाम्रो कम्प्लिट यसरी रिमेनिङ चाहिँ RHS हुन्छ। So if you feel this video useful, then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.